ल है, यो हाम्रो स्कुल हो, जयखानी स्कुल। यहाँनिर चाहिँ भोट हाल्न जाने हामी होइन, भोट हालेर फर्किन्छौँ। अब हामी कस्तो छ माहौल? भोट चाहिँ केमा अरे?
घन्टो।
कदेखि गेसम्म, एदेखि जेडसम्म लेखेको पढेको स्कुल। ल साथीहरू, यहाँ गिलासको अवस्था कस्तो छ? हेलो साथीहरू, आज ऐतिहासिक दिन, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज हामीहरू गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 मा फागुन 21 गते भोट हाल्न जाँदैछौँ। भोट राख्नको लागि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना। र साथीहरू, जसले जता भोट हाले पनि एकदमै परिवर्तनको खातिर जसले चाहिँ देश परिवर्तन गर्न सक्छ जस्तो लाग्छ उक्त व्यक्तिलाई भोट हाल्नुहोला। पार्टीभन्दा पनि फरक तरिकाले जसले चाहिँ राम्रो गर्न सक्छ भन्ने लाग्छ उक्त मान्छेलाई नै, उक्त क्यान्डिडेटलाई नै भोट हाल्नुपर्छ। यो चाहिँ परिवर्तनको लागि हो। जुन भदौ 23 र 24 को जुन नरसंहार भयो त्यो हामीले बिर्सेका छैनौँ। तसर्थ भोट चाहिँ अलिक सोचविचार गरेर हाल्नुहोला, ताकि भोलिका दिनमा पनि त्यस्ता कुराहरू फेरि त्यस्ता घटनाहरू देशमा नदोहोरियोस्, देशमै बस्ने वातावरण मिलोस्, त्यसको खातिर चाहिँ भोट हाल्नुहोला। आज हामी भोट खसाल्न जाँदैछौँ। हाम्रो चाहिँ मतदान केन्द्र गुल्मीको जयखानी माविमा हो। तसर्थ साथीहरू, हामी गाउँमा एकदम मजाले हिँड्दैछौँ। पछाडि देख्न सक्नुहुन्छ, हामी यहाँ स्कुल हिँड्ने बाटो हो यो चाहिँ। यता अगाडि हाम्रो जेनजी, जेन एक्स, जेन वाइ टोलीहरू हुनुहुन्छ यहाँ सबैजना। अनि यहाँ हेर्नुहोस्, बारीहरू पुरै बाँझो भएको छ। अब यसरी बाँझो बारी राख्नु भएन, यसको लागि पनि भोट हाल्नुपर्नेछ। साथीहरू, अब हामी लगभग लगभग नजिक नजिक आइसक्यो होइन, भोट हाल्न जाँदैछौँ। अनि पछाडिपट्टि चाहिँ हाम्रो, ल साथीहरू, ल आफ्नो आफ्नो विचार भन्नुहोस्, भोट केमा हाल्ने? ल नाम भन्नु।
मेरो नाम लिलबहादुर दर्लामी।
भोट केमा?
भोट अब आफ्नो इच्छा अनुसार राम्रो व्यक्तिलाई हाल्नु पर्यो, त्यही।
ओके, धन्यवाद। ल जानुहोस्। अब तपाईँको नाम भन्नुहोस्।
मेरो निमबहादुर दर्लामी।
भोट केमा?
भोट त परिवर्तनको लागि।
ओके, ल।
त के भन्नु छ र?
ल यता भोट केमा?
गिरिप्रसाद सारू, अब भोट त त्यही हो, परिवर्तनको लागि कसले गर्छ के गर्छ त्यही हो।
भोट केमा जेठान? केमा भोट हाल्ने? ल साथीहरू, अब हामी भोट हाल्न जाने चाहिँ उ त्यो तल हो है। यो हाम्रो स्कुल हो, जयखानी स्कुल। यहाँनिर चाहिँ भोट हाल्न जाने हामी होइन, भोट हालेर फर्किन्छौँ। अब हामी कस्तो छ माहौल म त्यहाँ गएर देखाउँछु। एकदम सर्ट भिडियो है यो चाहिँ सर्ट भिडियो एकदम। सबैजना साथीहरूलाई गाउँघरमा चाहिँ यतिको रमाइलो हुन्छ कि भोट हाल्न जानु टक्क टक्क खुट्टाले हिँडेर है, कति आनन्द छ।
घन्टे टोली अब।
के आयो अरे?
घन्टे टोली के?
घन्टे टोली हो। ल है, भोट चाहिँ अब भोट चाहिँ केमा अरे?
घन्टो।
होइन, त्यस्तो नभन्नु होला। ल साथीहरू, गाउँमा देश तथा विदेशको कुना कन्दरामा पुरै घन्टीको छाप छ, यतिखेर घन्टीमय बनिरहेछ। तर बुथमा गएपछि सबै भोट चाहिँ चेन्ज हुन्छ भन्ने कुरा लागिरहेछ हामीलाई यसो हेर्दाखेरि। अनि यही हो साथीहरू, अब यो चाहिँ परिवर्तनको लागि एउटा भोट दिनैपर्छ भनेर चाहिँ मताधिकार प्रयोग गर्नलाई हामी झरिरहेछौँ। ल साथीहरू, यहाँ गिलासको अवस्था कस्तो छ? गिलास यहाँ झुन्डिरहेको अवस्था छ है साथीहरू। हामी भोट हाल्न झर्दै गर्दा गिलास चाहिँ रुखमा झुन्डिएको अवस्था छ। हामीले त्यही देख्यौँ होइन। अब हामी भोट हाल्न जाँदैछौँ परिवर्तनको लागि गुल्मी क्षेत्र नम्बर 1बाट सागर ढकाल घन्टीबाट, अनि चन्द्र भण्डारी रुखबाट, प्रदीप ज्ञवाली घामबाट, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुदर्शन बराल तारा चिन्हमा। हामी यसरी चाहिँ उहाँहरूको भोट उहाँहरूलाई राख्नको लागि, अब कसलाई राख्ने भन्ने कुरा आफ्नो आफ्नो विचारको कुरा भइहाल्यो, गोप्य मतदान हुन्छ। तसर्थ सबैजनालाई शुभकामना छ जति पनि गुल्मी क्षेत्र नम्बर 1मा र देशैभरि यो चुनावी माहौलमा होमिनु भएको छ प्रतिस्पर्धीहरू सबैलाई शुभकामना छ। जो जहाँ गए पनि जितेर जानेले चाहिँ देश विकास गर्नुहोला, हामी नागरिकलाई राम्रो गर्नुहोला, त्यही नै हो हाम्रो चाहिँ चाहना। यो मेरो मन्दिर हो जयखानी मावि, जहाँ चाहिँ मैले क खदेखि पढेको, कदेखि गेसम्म, एदेखि जेडसम्म लेखेको पढेको स्कुल जयखानी मावि।
अहिले यस्तो अवस्थामा छ। पुरानो संरचना म तपाईँहरूलाई देखाउँछु। जयखानी मावि यो चाहिँ अफिस थियो है। हामी यहाँ चाहिँ मजाले खेल्थ्यौँ है। यो तलमाथि यहाँ पुरानो स्कुल हो, यो नयाँ संरचना पनि बनेको छ होइन। यतिखेर यहाँ चाहिँ हामी लाइन लागिन्थ्यो, यहाँ भलिबल खेलिन्थ्यो है। यो सबै भलिबल खेल्ने ठाउँ अनि सबै खेलकुद गर्ने ठाउँ चाहिँ यही हो, जयखानी मावि। मजाले टक्क देख्न सक्नुहुन्छ। जयखानी माविमा छु यतिखेर, जहाँ चाहिँ मैले सबै कुरा अक्षर आरम्भ गरेको थिएँ। यो जयखानी मावि अहिले जीर्ण अवस्थामा छ। यस्तो छ साथीहरू। अब नयाँ संरचना र भोटिङ स्थलतर्फ जान्छौँ हामी है। तपाईँहरूले भोट कसलाई हाल्नुभयो कमेन्ट गर्नु होला है त। ल अब चाहिँ भोटिङ स्थल आयो है। यो तलपट्टि चाहिँ भोट मतदान केन्द्र राखिएको छ। मतदान केन्द्रमा भोटिङ भइरहेको छ होइन। ल सर, यो चाहिँ हाम्रो पुरानो भवन, गाविस भवन, अहिले मर्मत सम्भार भइरहेको रहेछ। अनि यहाँ तल चाहिँ